चाहिँ असाध्यै धेरै आशा अपेक्षाका साथ जनादेश दिएर पठाएको चाहिँ यो इतिहासकै सर्वाधिक शक्तिशाली सरकार हो। व्यवस्था स्थापित गर्ने, जुन व्यवस्थाले, जुन सिस्टमले चाहिँ एउटा नयाँ मार्गचित्र चाहिँ कोर्न सकोस्। जनताले के अपेक्षा गरेका थिए त भन्दाखेरि पहिला सरकारले सङ्कल्प गर्ने, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा रूपान्तरणको लागि आह्वान गर्ने।
यो बत्ती चाहिँ क्यामेरालाई टार्गेट गरेको
प्रधानमन्त्री भएको भोलि 9 महिना पुग्दैछ। लाग्ने कुरा भन्दाखेरि बाबुराम भट्टराईले त्यति समयले काम गर्नुभयो, तर के कुरामा असफल?
र सचिवालयको बैठकले एजेन्डाहरू तयार पार्छ र
कोटा र राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ।
दुई तिहाईको सरकार चाहिँ अथवा
चाहिँ 28वटा कूटनीतिक नियोगहरू विश्वभरि चाहिँ।
जनताले चाहिँ असाध्यै धेरै आशा अपेक्षाका साथ जनादेश दिएर पठाएको चाहिँ यो इतिहासकै सर्वाधिक शक्तिशाली सरकार हो। र हुनुपर्थ्यो के त भन्दाखेरि वास्तवमा यो निरन्तरतामा क्रमभङ्ग हुनुपर्थ्यो, एउटा नयाँ व्यवस्था स्थापित गर्ने, जुन व्यवस्थाले, जुन सिस्टमले चाहिँ एउटा नयाँ मार्गचित्र चाहिँ कोर्न सकोस्। त्यो चाहिँ एउटा उही पहिलाकै जस्तो सरकार भयो। जनताको अपेक्षा चाहिँ अलिकति निरन्तरतामा क्रमभङ्ग, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो रूपान्तरणको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा होस्, चाहे त्यो दण्डहीनतालाई अन्त गर्ने क्षेत्रमा होस्, सबै क्षेत्रमा एउटा निरन्तरतामा क्रमभङ्ग खोजेका थिए। र जनताले के अपेक्षा गरेका थिए त भन्दाखेरि पहिला सरकारले सङ्कल्प गर्ने, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा रूपान्तरणको लागि आह्वान गर्ने, रूपान्तरणका लागि तयार भएनन् भने जो जो तयार हुँदैनन् उनीहरूलाई केही मौका चाहिँ दिने, पछि अब उनीहरू तयार हुँदैनन् भने चाहिँ जनताले त फलामे हात दिएका थिए, त्यो फलामे हात बजार्नुपर्छ र सही कुरा लागू गर्नका लागि भन्ने जनताको चाहिँ आशा अपेक्षा थियो। त्यस अर्थमा ब्रेक थ्रु हुन सकेन।
अब बिचरा अब उहाँको छोडिदियो, उहाँको कुरा होइन कि भन्ने खालका विषयहरू आउन थाले। अब बिचरा अब उहाँको छोडिदियो, उहाँको कुरा यो भइहाल्यो। अनि अस्ट्रियामा दूतावास स्वीकृति आएको छैन, तर त्यो रुख काट हाम्रो कमरेड हुनुहुन्छ, उहाँलाई यो भन्नु उपयुक्त जस्तो पनि मलाई लाग्छ।